आइओईमा सबैभन्दा बढी क्वेसन म्याथमेटिक्सबाट सोधिन्छ भनेपछि त्यो चाहिँ सर किन म्याथमेटिक्सबाट बढी क्वेसन राख्नुको कारण चाहिँ के हो सर खास?
हो। अब संसारभरि एमआइटी, आइआइटी, इभन एमआइटी त तपाईँको के भन्छ भने क्यालकुलस 1, क्यालकुलस 2, यो दुईटाको नलेज यदि छैन त दाखिला हुँदैन। म्याथमेटिक्स भनेको इन्जिनियरिङमा म्याथमेटिक्स यदि कसैलाई राम्रो ढङ्गले बुझेन त म त सल्लाह यति दिन्छु, ऊ इन्जिनियरिङ नपढोस्। It's very difficult to clear, धेरै ब्याक लाग्न सक्छ उसलाई। त्यसैले म्याथमेटिकल ब्याकग्राउन्ड उसको हुनै पर्यो, खास गरेर इन्जिनियरिङ पढ्नको लागि। किनभने उसले जब इन्जिनियरिङ सब्जेक्ट पढ्न जान्छ त त्यहाँ के भनिरहेछ आजकल इन्जिनियरहरूले मलाई पनि सोध्छ कि सर के गरौँ, हामीले जब पढाउन थाल्छु त्यो विद्यार्थीलाई सानो सानो इन्टिग्रेसन आउँदैन, फर्मुला आउँदैन, त हामी अब त्यो फर्मुला पढाउँदै राखौँ कि हामी फर्दर स्टडीको लागि कुरा गरौँ? हाम्रो पास यो विडम्बना हो। त्यसैले आइओईले के गरेको कि नो, कम्तीमा म्याथमेटिकल ब्याकग्राउन्डको विद्यार्थी हामीलाई चाहियो। त्यसैले म्याथमेटिक्सलाई तपाईँले हेर्नुहोला कि म्याथमेटिक्सको इन्ट्रान्समा सबभन्दा बढी मार्क्स हामी राखेको हो।
हजुर,
कारण यही हो कि without no mathematics no engineering, no applied mathematics no engineering.
why sir?
किनभने इन्जिनियरिङको जति पनि सब्जेक्टहरू छ, इभन आजकल त आर्किटेक्टमा आइसक्यो, पहिला थिएन, त्यहाँ एआईको कुरा भइरहेछ। अब त्यहाँ जुन आर्किटेक्टमा आइसक्यो, अरूको कुरै छोडिदियो। अब त्यो ठाउँमा जब आयो त अब कुरा के उठिरहेछ, नो, कम्तीमा उसलाई अप्लाइड म्याथमेटिक्सको ज्ञान हुनै पर्छ।